चाहिँ यो शालिग चाहिँ यहाँ रहेछ है। एकदम फुलहरू रोप्नु भएको रहेछ। एकदम दामी बनाउनु भएको रहेछ है। यता चाहिँ कस्तो राम्रो फुल फुलेको छ कि है। यो रुम चाहिँ बाली विज्ञान कक्षा 11 अनि यहाँ पल्लोपट्टि बाली विज्ञान कक्षा 12 भनेर हो। टक्क परेको खुर्सानी लगाउनु भएको रहेछ। चाहिँ अहिले छैन कोही पनि क्लास 12 पढ्नुहुने प्र्याक्टिकल गर्नको लागि। यो बयाङमा चाहिँ धेरै शीत लागिरहेछ होइन। डल्फिन ढुङ्गा अरे होइन। यहाँ म पहिला पनि आएको थिएँ। हेलो साथीहरू, welcome to my channel and new video. हजुरहरूलाई स्वागत छ यो मेरो नयाँ युट्युब च्यानल अनि यो नयाँ भिडियोमा। साथीहरू, अहिले म चाहिँ फाइनली मर्निङ वाक गएको छु। म चाहिँ खोक्सिकदेखि आएको हो। अहिले चाहिँ म यो बयाङमा आएको छु है। बयाङको ग्राउन्डमा अहिले चाहिँ म फाइनली छु। अहिले चाहिँ टक्क भन्नुपर्दा 5 बजेर 11 मिनट गएको छ है। म ट्याक्क भन्नुपर्दा 1 घन्टा 10 मिनट लाग्यो खोक्सिकबाट यस बयाङ आउन। म आज 13 दिनपछि यो बयाङमा आएको छु है। योभन्दा अगाडि 8 दिन ग्याप भयो अनि 8 दिन बाहेक अरू दिन अरू ठाउँ नै गयो। आज चाहिँ 13 दिन पछाडि म फाइनली बयाङमा आएको छु। बयाङतिर म अब यहाँ मासतिर चियाबारी एकछिन घुम्छु है साथीहरू। हजुरहरूलाई पनि म देखाउनेछु चियाबारी। हजुरहरूले भिडियोलाई हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। साथमा सब्सक्राइब, लाइक अनि साथमा छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला है, ताकि मेरो भिडियोहरू आएपछि तपाईँहरूकोमा मिस नहोस्। अब यही हो, गाउँमा बसिन्छ होइन। अब राम्रो भिडियो त लगाउन सकिनँ, तैपनि यसो सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। हजुरहरूको पनि च्यानल भए हिमाल राई, राई हिमाल भन्ने फेसबुक मेरो आइडी छ, त्यसमा हजुरहरूले फ्रेन्ड्स भनेर तपाईँहरूको युट्युब च्यानलको लिङ्क पठाइदिन सक्नुहुनेछ। साथीहरू, अब चाहिँ म चियाबारीतिर फाइनली लागेँ है। साथीहरू, म चाहिँ चियाबारीतिर लागेँ। यहाँबाट उता देखिएको यो सबै चियाबारी हो है। अहिले बिहानको समय छ, खासै उज्यालो पनि भएको छैन त्यति मजाले। यता माथितिर चियाबारी हो है। म चाहिँ चियाबारीतिर उकालो लागेँ। यहाँ चाहिँ चिया अस्ति सफा गर्नुभएको थियो अस्ति आउँदाखेरि, अनि अहिले चाहिँ यो सफा गर्नुभएको रहेनछ। अब सफा गर्नुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो यताको स्थानीय साथीहरू। चिया यो लगभग रोपेको 3 वर्ष भयो होला है। इलाममा मात्रै नभइकन अब हाम्रो भोजपुर जिल्लामा पनि चियाबारी छ है साथीहरू। तपाईँहरू पनि यो आमचोक घुम्न आउन सक्नुहुनेछ। आमचोकको बयाङ भन्ने ठाउँमा हो यो चियाबारी चाहिँ। यो चाहिँ एकदम ठाउँ रमणीय छ है। यो चाहिँ पर्यटन क्षेत्रभित्र पार्नको लागि यहाँको पालिका अनि वडाले निकै सङ्घर्ष गरिरहेछ। यहाँ चाहिँ के लेखेको छ, आमचोक तथा ए आमचोक के मेटिएको छ, आमचोक चिया तथा कफी खेती विकास कार्यक्रम, आमचोक चिया तथा कफी सहकारी संस्था लिमिटेड, आमचोक बयाङ अरे। यो चाहिँ बोर्डमा त्यस्तो लेखिरहेछ है साथीहरू। सो अब चाहिँ म यहाँ माथिको डाँडामा पुगिसकेको छु है साथीहरू। यहाँ चाहिँ पर्यटनहरू आएर अर्थात् भ्रमण गर्नु आउने मान्छेहरूको लागि बस्ने ठाउँ यता बनाउनु भएको छ होइन। अनि यता चाहिँ गोप्रे सल्लाहहरू छ है। यहाँ देखिएको जति यो यता तलतिर सबै चियाबारी हो होइन। तलसम्म यहाँ धेरै एरिया छ चियाबारी है। देख्न सक्नुहुनेछ चिया थाहा भइसक्यो। यता हल्का तलतिर चाहिँ यता पनि यो चिया चाहिँ यही हो होइन साथीहरू। यता यो हल्का सफा गर्नुभएको रहेछ, घाँस काटेर लानुभएको रहेछ। यहाँ चाहिँ घाँस टन्नै छ क्या, सिरु घाँस छ यता चाहिँ। अब यो सायद श्रमदान गर्नुहुन्छ या बजेट लगाएर काट्नुहुन्छ, यो कामदार लगाएर काट्नुहुन्छ। अब वडाले केही गर्छ होला यो चिया कफी रोपेपछि है।
सो साथीहरू, म चाहिँ फाइनली पार्क नम्बर 1 मा पुगेको छु होइन। यहाँ चाहिँ धेरै बस्ने ठाउँहरू बनाउनु भएको छ है। यो पछाडिपट्टि देखिएको यो पुरानो बस्ने ठाउँ हो होइन। यहाँ पहिला पनि थियो, तर यस्तो पर्यटन भित्रिने तरिकाको थिएन होइन। अहिले चाहिँ पर्यटन आकर्षण अनि यहाँका स्थानीय तथा यस आमचोक बाहेक अन्य ठाउँबाट घुम्न आउनको लागि यस क्षेत्रलाई चाहिँ झन् संरक्षण गर्नुहुँदैछ होइन। यहाँ देख्न सक्नुहुन्छ यो यसको यो सबै यता यो देखिएको सबै यहाँ धेरै मान्छे अट्ने ग्राउन्ड छ ठुलो, अनि सबै यो के भन्छ बस्ने कुर्सीहरू बनाउनु भएको छ। यहाँ तल शौचालय है, अनि यहाँ तल रहेको छ यो चाहिँ बसेर खाजा खाने ठाउँ होइन। यहाँ खाजा लिएर आउनुहुनेहरू सबैले चाहिँ यहाँ बिच यहाँ टेबल छ एउटा होइन। यो टेबलमा बसेर खाजा खान सकिन्छ होइन। यहाँभन्दा धेरै तल पनि एउटा डल्फिन ढुङ्गा भन्ने छ, त्यहाँ पनि म हजुरहरूलाई लानेछु। पार्क नम्बर 2 यहाँ तल छ है। सो साथीहरू, म चाहिँ डल्फिन ढुङ्गा र पार्क नम्बर 2तिर लागेँ है। यहाँ तल देखिएको यो पार्क नम्बर 2, अनि यहाँ तल देखिएको जुन यो दृश्य छ यो चाहिँ डल्फिन ढुङ्गा भन्छ है। यसलाई चाहिँ डल्फिन ढुङ्गा भन्दै भन्दै गरेको सुनेको छु, अनि गाई थुने कि के भनेर पनि भन्नुहुँदो रहेछ है। साथीहरू, म चाहिँ अब पार्क नम्बर 2मा आइपुगेको छु होइन। पार्क नम्बर 2 चाहिँ यो है। यहाँ पनि स्वागतम भनेर लेख्नु भएको रहेछ। 2025 निर्माण, यो अहिले भर्खरै अस्ति भर्खरै बनाउनु भएको थियो, यो चाहिँ अस्तिसम्म थिएन होइन। यहाँबाट तलतिर देख्न सक्नुहुनेछ, एकदम राम्रो दृश्य देखिरहेको छ बिहानको समय है। यहाँ पर एउटा ठुलो चौर पनि देखिरहेछ है, मजाले स्पष्ट अब क्यामेराले भ्याएको छैन। यहाँ पर यो ठुलो चौर देखिरहेछ। यहाँ तल एउटा स्कुल पनि देखिरहेछ है। यो चाहिँ कुन स्कुल हो थाहा छैन है। यहाँ पर पनि धेरै यहाँ स्कुलहरू रहेछ क्या आमचोकमा चाहिँ। यता पारी यता तल पनि एउटा देखिरहेछ साथीहरू। यहाँ पर हिमाल पनि हल्का देखिरहेको रहेछ है। साथीहरू, म चाहिँ डल्फिन ढुङ्गातर्फ लागेँ होइन। अब यता तलतिर चाहिँ बात यो के भन्छ सिँढी मात्रै बनाउनु भएको छ, यसमा ढलाइ चाहिँ बाँकी नै छ है। अब बिस्तारै ढलाइ पनि गर्नुहुन्छ होला। फाइनली साथीहरू, म चाहिँ डल्फिन ढुङ्गा भन्ने ठाउँमा पुगेँ। यो डल्फिन ढुङ्गा अरे होइन। यहाँ म पहिला पनि आएको थिएँ एकबार, यो दोस्रो बार हो यो ढुङ्गामा चाहिँ। यो चाहिँ डल्फिन जस्तो झन्नै देखिन्छ क्या परबाट हेर्दा चाहिँ, त्यही भएर डल्फिन ढुङ्गा भनेको होला यसलाई चाहिँ है। यहाँ तल जुन देखिएको दृश्य यो चाहिँ बयाङको वडा कार्यालय जस्तो लागिरहेछ। वडा कार्यालय नै हो। यो ढुङ्गा चाहिँ डल्फिन ढुङ्गा अरे है। फाइनली अब चढौँ न त डल्फिन ढुङ्गामा होइन। ल है साथी हो, डल्फिन ढुङ्गामा नि चढ्यो है फाइनल्ली। यहाँबाट तलतिर जाने पनि एउटा सिँढी छ है। यो वडा जाने सिँढी हुनसक्छ, वडा कार्यालयतिर जाने सिँढी है। अनि यहाँ तल जङ्गल, जुन जङ्गल देखेको छ यसको बिचमा एउटा ठुलो पोखरी पनि छ है। यहाँ चाहिँ त्यो पोखरी चाहिँ पहिला कोसी पनि थियो अरे, कलीले भेटाएको कि कसो भनेर बाजे बोजू पुरानो मान्छेहरूले भन्दै गरेको सुनेको थिएँ है। यहाँ तल चाहिँ मौरीको ढुवाङ पनि राखेको जस्तो छ। तल मौरीको ढुवाङ पनि रहेछ है। यो मौरी थाप्नु भएको होला सायद यो चाहिँ। साथीहरू, म डल्फिन ढुङ्गाबाट अब माथितिर लागेँ होइन। अब माथि एक बार स्कुल पनि जानु छ, बयाङको स्कुल। म लगभग 19 वर्ष अब लागेँ।
एकपटक पनि बयाङको स्कुल छिरेको छैन। अब बयाङको स्कुल फाइनल्ली जाने हो है। म हजुरहरूलाई पनि देखाउँछु है बयाङको स्कुल कस्तो छ, अनि बयाङ बजार पनि देखाउने छु है। साथीहरू, यो बयाङमा चाहिँ धेरै शीत लागिरहेछ होइन। यो लेक भएर पनि होला सायद, एकदम चिसो छ, शीत पनि एकदम धेरै झरिरहेछ कि होइन। फाइनली यहाँ जहिले आउँछु शीत हुन्छ, चिसो हुन्छ क्या, कपाल सबै भिजेर होइन। अनि जुत्ताहरू त झन् त्यो धोएभन्दा नि बेसी भिज्छ क्या यो शीतले, त्यो बाटोमा झरेको शीतले। अनि यहाँ चाहिँ एकदम पानी, यो अहिले चाहिँ त्यति कुहिरो लागेको छैन, अनि मौसम ठिकै छ, पानी त्यति छैन, नत्र यो के भन्छ बयाङमा चाहिँ एकदम चिसो ठाउँ हो के होइन। यहाँ चाहिँ एकदम चिसो लाग्छ क्या, त्यो के भन्छ पानी चुहिन्छ, मर्की एकदम छिटो लाग्छ क्या। साथीहरू, म चाहिँ अब चियाबारीबाट लागेको है। अब म चाहिँ बयाङ स्कुलतर्फ जानेछ। Let's go साथीहरू। यहाँ माथि देखिएको यो जुन दृश्य छ यो चाहिँ बयाङको स्कुल। फाइनली साथीहरू, म चाहिँ चियाबारी छोडेर हाम्रो यहाँ माथि बयाङ स्कुलतर्फ लागिरहेछ होइन, हिँडेको म चाहिँ। अब यहाँ माथि चाहिँ एउटा जिउँदो मान्छेको शालिग छ अरे, त्यो चाहिँ के, त्यो चाहिँ चुनेको किन कसरी त्यो चाहिँ थाहा छैन, त्यो अहिले भरै शालिगमा लेखेको होला, त्यो पनि म हजुरहरूलाई देखाउँछु यदि त्यो शालिग देखेँ भने है। चाहिँ साथीहरू, स्कुलभन्दा मुनिको दृश्य होइन। यहाँ चाहिँ प्राविधिक धार अर्थात् बाली विज्ञानहरूको खेती गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ अहिले भेन्टा जस्तो छ, भेन्टा लगाउनु भएको होला सायद, यो टनेल हुनसक्छ है। फाइनली साथीहरू, म चाहिँ यहाँ हाम्रो बयाङ स्कुल प्रवेश गरिसकेँ है। अब यहाँ हेरौँ बयाङ स्कुलको के भन्छ, म 19 वर्ष जन्मेको पहिलोपटक यस बयाङ स्कुलमा देख्दैछु होइन। बयाङ स्कुल होइन साथीहरू, बयाङ स्कुल चाहिँ यो शालिग चाहिँ यहाँ रहेछ है। एकदम फुलहरू रोप्नु रहेछ सबै है, तिनवटा स्कुल बिल्डिङ स्कुल अनि सानो स्कुलहरू रहेछ। सो यहाँ देखिएको चाहिँ धारा होइन, यो चाहिँ शालिग रहेछ है। यहाँभित्र फुलबारी रहेछ, यो चाहिँ शालिग है। यो चाहिँ प्रमुख कार्यालय भनेर यहाँ यो चाहिँ अफिस हुनसक्छ, प्रमुख कार्यालय भनेर लेखेको छ है। श्री शिक्षा क्षेमा कन्या मावि विद्यालय स्थापना 2000 कति 39, आमचोक 6, बयाङ भोजपुर, साधारण तथा प्राविधिक धार सञ्चालित भनेर लेखेको छ यहाँ माथि है। यहाँ क्लास 12 अनि यो ऐच्छिक अरे, यो शिशु कक्षा, कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला, यहाँ चाहिँ छुट्टा छुट्टै रुमहरू रहेछ। Let's go साथीहरू, अब एकबार चट्ट घुमिदिउँ न होइन। बयाङ स्कुल फुलबारी एकदम दामी बनाउनु भएको रहेछ है। यता चाहिँ सो शिशु कक्षा एक कक्षा है, प्रत्येक कक्षाको नाम लेखेको रहेछ। यो चाहिँ टपमा चढ्ने सिँढी हुनसक्छ। शौचालय रहेछ यहाँ चाहिँ एकदम। कक्षा 2। अनि यहाँ तल देखिएको यो चाहिँ प्रहरी कार्यालय है, प्रहरी कार्यालय यहाँ तल। अनि ग्राउन्ड छ है। स्कुल सुनसान छ है। अब साथीहरू, म चाहिँ बयाङ स्कुल घुमिरहेको छु होइन। यहाँ चाहिँ एकदम फाफाल्टो छुट्टा छुट्टै कोठा अनि शौचालयहरू एकदम दामी दामी एकदम राम्रो बनाउनु भएको रहेछ के। यहाँ पस्न मिल्छ मिल्दैन। कस्तो राम्रो फुल फुलेको छ कि है। यो सायद प्राविधिक धार मित्रहरूले रोप्नु भएको होला, बाली विज्ञान पढ्नुहुने साथीहरूले। साथीहरू, म चाहिँ अब एउटा बिल्डिङमा चाहिँ चढ्ने नै भएँ है, होइन। अब यहाँ चाहिँ ऐच्छिक कक्षा 11 र 12 पढाइ हुन्छ अरे, होइन। यो चाहिँ ऐच्छिक रुम। अनि यहाँ चाहिँ बाली विज्ञान प्रयोगशाला, अर्थात् यहाँ चाहिँ बाली विज्ञानको सामानहरू होला। साथीहरू, म चाहिँ फाइनली माथि चढेँ, स्कुलमाथि। स्कुलमा कोही हुनुहुन्न, अचानक आइपुग्नु हो भने भेटिहास्। यो रुम चाहिँ बाली विज्ञान कक्षा 11, अनि यहाँ पल्लोपट्टि बाली विज्ञान कक्षा 12 भनेर छ। यो दोस्रो फ्लोरमा म चाहिँ चढिरहेको छु है साथीहरू। अहिले चाहिँ तेस्रो फ्लोरमा जान्छु है म अब। ओ, तेस्रो फ्लोरमा चाहिँ लक लगाउनु भएको रहेछ है। केही छैन साथीहरू, दोस्रो फ्लोरसम्म चढ्न पाइयो है। यहाँ पर देखिएको यो चाहिँ बाली विज्ञान वालाहरूको यो चाहिँ टनेल होइन, सब्जी रोप्ने ठाउँ है। यहाँ चाहिँ के के लगाएको छ नजिकै गएर हेरौँ न है। म चाहिँ टनेलतर्फ लागेँ है। अब फाइनली बाली विज्ञानहरू वालाहरूको टनेलतर्फ लागेँ। अब टनेलमा के के लगाउनु भएको रहेछ हेरौँ न है। बिरुवाहरू के के लगा, ओ टक्क परे खोर्सानी लगाउनु भएको रहेछ, फुल्दै रहेछ है खोर्सानी चाहिँ एकदम होइन। यहाँ माथि चाहिँ भटमास रोप्नु भएको रहेछ। अहिले स्कुल बिदा छ, यो स्कुल लागेपछि गोड्नुहुन्छ होला, भटमास गोड्ने बेला भएको रहेछ। अनि यहाँभित्र चाहिँ टमाटर रोप्नु भएको रहेछ, टमाटर पाक्दैछ, फल्दैछ। स्याहार्ने मान्छे अहिले छैन कोही पनि। क्लास 12 पढ्नुहुनेहरू ओजेटीमा जानुभएको छ, अर्थात् प्र्याक्टिकल गर्नको लागि। अहिले अरू स्कुलहरू बिदा छ, त्यही भएर यो चाहिँ अहिले एकदम स्याहार सुसार गर्ने मान्छे नभएर होला यो बिक्री सकेछ है। स्कुल छेउको टावर हो है, टावर, यहाँ एउटा टावर छ, के को टावर हो त्यो चाहिँ फाइनली थाहा छैन मलाई पनि। फाइनली साथीहरू, अब चाहिँ म यो स्कुललाई छोडेर अब फाइनली घरतर्फ लाग्नु पऱ्यो। 6 बज्न लाग्यो है यहीँ आज त। अरू बेला म 6 बजी घरमा आउँछु कि, आज त 6 बजिसक्यो यहीँ बयाङमै। अब म घर 6:30 बजी पुग्नुपर्छ है। अनि घर पुगेर बारी जानुपर्ने हुन्छ, बादर रुङ्नु छ। बादर रुङ्नु अघि भाइ बहिनी चाहिँ गइसक्नुभयो होला, अब म पनि गएर जानु छ होइन। फाइनली अब आधी घन्टामा म पुग्छु। यहाँ देख्न सक्नुहुन्छ रङ्गी यो यसको वरिपरि सबै स्कुलै स्कुल छ। अनि यहाँ पर टोइलेटहरू पनि रहेछ। सो साथीहरू, भिडियो स्किप नगरिकन हेरिदिनु होला। अनि आजको लागि यति नै भन्दै अर्को भिडियोमा भेट्न बाचाको साथ आजको लागि चाहिँ फाइनली साथीहरू छुट्यौँ ल, बाई बाई है। यो चाहिँ प्रमुख कार्यालय भनेर यहाँ, यो चाहिँ अफिस हुनसक्छ, प्रमुख कार्यालय भनेर लेखेको छ है। श्री शिक्षा क्षेमा कन्या मावि विद्यालय स्थापना 2000। कस्तो राम्रो फुल फुलेको छ कि है। यो सायद प्राविधिक धार